निमोनिया को बारेमा त हामीले धेरै छलफल गरिसकेका छौँ, तर पनि अब यसमा चाहिँ आज चाहिँ विशेष गरी इम्युनो कम्प्रोमाइज स्टेटमा भनेको रोगसँग लड्ने क्षमता कम भएको अवस्थामा डेभलप हुने निमोनिया कस्तो हुन्छ भन्ने कुरा म बताउन चाहन्छु। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि वृद्ध वृद्धाहरूमा अथवा पहिलेदेखि एक प्रकारको फोक्सोको समस्या COPD, chronic obstructive pulmonary disease भन्छ, यस्तो भइरहेको व्यक्तिहरूमा अथवा कुनै प्रकारको लङ टर्म मेडिकेसन जसले चाहिँ शरीरको रोगसँग लड्ने क्षमता घटाएको हुन्छ, जस्तो क्यान्सर पेसेन्टहरू जसले चाहिँ केमोथेरापीहरू लिइराखेको हुनुहुन्छ अथवा कुनै प्रकारको लङ टर्म मेडिकेसन लिने, यस्तोमा चाहिँ निमोनिया हुँदाखेरि चाहिँ अन्य सामान्य रूपमा भन्दा यसले चाहिँ अलिक जटिल समस्या दिने गर्दछ। जस्तो कि यस्तो खालको निमोनिया यस्तो व्यक्तिहरूमा चाहिँ अलरेडी इम्युनो कम्प्रोमाइज भएको हुनाले जेनरल इम्पाइरिकल मेडिसिन चलाउँदाखेरि पनि इम्पाइरिकल मेडिकेसनहरू चलाउँदाखेरि पनि नहुने अथवा कन्ट्रोल नहुने र उनीहरूलाई चाहिँ अलिक कडा खालको निमोनिया हुने, जसलाई चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब वृद्ध वृद्धाहरूको निमोनिया हुँदाखेरि चाहिँ उहाँहरूले अलरेडी उहाँहरूको त्यो कफ निकाल्न सक्ने क्यापासिटी पनि कम भएको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ कफ जम्मा भइराख्ने अनि त्यो निमोनिया, अब मेन त निमोनिया भनेको इन्फेक्सन फोक्सोको एउटा पार्टमा गएर सङ्क्रमण हुने हो। त्यो हुँदाखेरि चाहिँ कफ निकाल्न सक्नु भएन भने त्यहाँ झन् सङ्क्रमण बढिराख्ने र त्यसलाई चाहिँ निकाल्न नसक्ने, त्यो कारणले गर्दाखेरि अझै गाह्रो हुने हुन्छ। र यस्तो केसमा चाहिँ अब कतिपय अवस्थामा बिरामीलाई अलिक गाह्रो नै भएर भेन्टिलेटरमा राख्न सक्ने अवस्था पनि आउन सक्छ। लक्षण चाहिँ तौल घट्दै जाने, खानाको रुचि घट्ने, त्यसपछि तारन्तार खोकीहरू लागिराख्ने, कफ निस्किने, कफ चाहिँ पहेँलो बाक्लो खालको कफहरू कहिलेकाहीँ अब कुन अब अर्ग्यानिजमले कज गरेको त्यो अनुसार अब कहिलेकाहीँ हरियो कफहरू पनि निस्किने, अनि त्यसपछि गएर प्रेसरहरू कम हुँदै जाने, ज्वरो हाई ग्रेड ज्वरो आउने, कहिलेकाहीँ डिसओरिएन्टेड, अब निमोनिया धेरै हुँदाखेरि चाहिँ कहिलेकाहीँ डिसओरिएन्टेड पनि हुने, अब यस्तो खालको लक्षणहरू चाहिँ आउँछ। अब कज चाहिँ कस्तो भन्दाखेरि सानो इम्युनो कम्प्रोमाइज स्टेटमा चाहिँ सानो कतिपय कीटाणुहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि जसमा चाहिँ इम्युनो कम्प्रोमाइज स्टेट जस्तो क्यान्सर पेसेन्ट अथवा केमोथेरापी लिइरहेको अथवा बाथ भएको जसलाई चाहिँ बिमारीहरू, यस्तो बिमारीलाई चाहिँ अब त्यही इम्युनो कम्प्रोमाइज स्टेटमा आउने खालको कीटाणुहरू हुन्छन् क्या। अब ती कीटाणुहरू चाहिँ जब शरीरको इम्युन पावर कम हुन्छ अनि उनीहरू एक्टिभेट भइहाल्छन्, अब त्यस्तो अवस्थामा चाहिँ यो खालको बिरामी डेभलप हुने हो। सावधानी त अब सम्पूर्ण न्युमोनियामा चाहिँ अथवा इम्युनो कम्प्रोमाइज व्यक्तिहरूले चाहिँ सावधानी अप्नाउनु पर्ने भनेको इम्पाइरिकल एन्टिबायोटिक, अब त्यो सँगसँगै अब कुनै प्रकारको अब लङ टर्म मेडिसिन लिइराख्नु भएको छ भने अब त्यो अनुसार बस्ने उपायहरू अप्नाउनु पर्यो, जस्तो कि अब बाहिर हिँड्दाखेरि मास्कहरूको प्रयोग गर्नु पर्यो, कन्टामिनेटेड एरियाहरूमा जानु भएन, नर्मल अरू व्यक्तिहरूसँग कम्युनिकेट गर्दाखेरि चाहिँ एक प्रकारको सर्टेन डिस्टेन्स मेन्टेन गर्नु पर्यो। अब टिबी अन्य रोगहरू पनि यो प्रकारको स्थितिमा चाहिँ अझ बढ्ने हुनाले त्यस्ता व्यक्तिहरू अथवा त्यस्तो वातावरणमा चाहिँ हुनु भएन, मास्कहरू प्रयोग गर्नु पर्यो। यस्तै।